भदौ महिनाको 12 गते बुधबारको दिन गोला धर्म अन्तर्गत आज 24 दिन है, हिजो 23 भन्नुभएको होइन त, 24औं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो प्रधारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले धर्म श्रवण गर्दै आइरहेको पारमिता अन्तर्गत आज के पारमिता त भन्दा मैत्री पारमि, मेत्त पारमि है। त हाम्रा सुमेध तपस्वीले फुलको थुप्रोमाथि बसेर बुद्ध कारक, बुद्ध हुने धर्म, बुद्ध हुनको निम्ति आफूले पुरा गर्नुपर्ने तिथि धर्महरूलाई चिन्तन मनन गर्दै जाँदा पहिलो नम्बरमा के देख्नुभयो त भन्दा दान पारमि, दोस्रोमा, तेस्रोमा, चौथोमा, पाँचौँमा, छैठौँमा क्षान्ति, सातौँमा सच्च, आठौँमा अधिष्ठान पारमि। त अहिले नौौँ नम्बरमा के देख्नुभयो त भन्दा मेत्त पारमि, मैत्री, सबै प्राणीहरूलाई मैत्री पुर्याउनु, सबै प्राणीहरूको मङ्गल कामना गर्नु। म जस्तो सुखी हुन चाहन्छु, लोकमा भएका सबै प्राणीहरू पनि के हुन्? सुखी रहून्। त मैत्री पारमीलाई पुरा गर्नको निम्ति हाम्रा सुमेध ऋषिले आफूले आफूलाई सम्झाउनु भयो, आफूले आफूलाई ओभात दिनुभयो, आफूले आफूलाई उपदेश गर्नुभयो। के भनेर उपदेश गर्नुभयो रे त भन्दा पानीको स्वभाव धर्म कस्तो छ त भन्दा राम्रो व्यक्ति आए तापनि, नराम्रो व्यक्ति आए तापनि, बैरी आए तापनि, मित्र आए तापनि, जसोसुकै कुल खानदानको आए तापनि, राम्रो आए तापनि, नराम्रो आए तापनि पानीको सम्पर्कमा आएर उक्त पानीले स्नान गर्छ भने उसको शरीरमा भएको फोहोरलाई के गरिदिन्छ? कसैलाई पक्षपात गर्छ त? गर्दैन। उक्त पानीलाई हामीहरूले लिएर स्नान गरियो भने हामीहरूलाई एक प्रकारको आनन्दको महसुस हुन्छ कि हुँदैन? त्यो आनन्दको महसुस पनि के पक्षपात गरेर दिएको छ त? जो कोहीलाई पनि बराबर हो कि होइन? उच्च कुलकोले आएर स्नान गरे पनि, निच कुलकोले आएर स्नान गरे पनि, धनी मानिले आएर स्नान गरे पनि, दुखी गरिबले आएर स्नान गरे पनि, बैरी शत्रुले आएर स्नान गरे पनि, आफूलाई मनपर्ने आफ्ना प्रियजनहरूले आएर स्नान गरे तापनि पानीले के गर्छ? सबैलाई बराबर स्वभाव धर्म चाहिँ प्रदान गरे जस्तै तिमीले पनि लोकमा भएका सबै प्राणीहरूको चाहिँ मङ्गल कामना गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? मङ्गल कामना है। त कसैलाई पनि पक्षपात गर्न पाइएन, पक्षपात गर्न हुँदैन अरे, चाहे शत्रु नै किन नहोस्, शत्रु बैरीलाई पनि के गर्न सक्नु पर्यो? मङ्गल कामना चिताउनु पर्यो। त यहाँनिर मैत्री भनियो। मैत्री भन्ने बित्तिकै हामीले के बुझ्छौँ? हजुर, करुणा त करुणा अलग्गै भइहाल्यो नि। मैत्री भनेको माया स्नेह है। कतिले मैत्रीलाई माया स्नेह भनेर पनि बुझ्छन् भने वास्तवमा मैत्री भनेको त सबै प्राणीलाई पक्षपात नगरिकन, उच निच भेदभाव नगरिकन म जस्तो सुखी हुन चाहन्छु, लोकमा भएका सबै प्राणी पनि के हुन्? सुखी हुन्, शान्ति हुन्, निरोगी हुन् भनेर चाहिँ कामना गर्नु नै मैत्री हो भने स्नेह, प्रेम, मायालाई पनि मैत्री भनिन्छ। त यो प्रेम चाहिँ कति प्रकारको छ त भन्दा तीन प्रकारको देखाइएको छ। कति प्रकारको? यो तीन प्रकारको प्रेम चाहिँ के के छन् त भन्दा तन्हा प्रेम रे, गेहशिष प्रेम र अनि मेत्त प्रेम भनेर तीन प्रकारको देखाइएको छ। तन्हा प्रेम भनेको चाहिँ कस्तो त भन्दा कुनै पुरुषले कुनै नारीलाई स्नेह गर्नु, कुनै नारीले कुनै पुरुषलाई स्नेह गर्नु है, त्यसलाई चाहिँ तन्हा प्रेम। तन्हा भनेको के हो?
तृष्णा। तृष्णा भनेको के हो? लोभ। के हो? लोभ। तन्हा पेम अरे है। गेहशिष पेम भनेको आफ्नो परिवारमा पनि त एउटा स्नेह हुन्छ, माया हुन्छ, हो कि होइन? आफ्ना आफन्त, नातागोता, कुटुम्बहरूप्रति पनि के हुन्छ? माया हुन्छ, स्नेह हुन्छ। त्यसलाई चाहिँ गेहशिष पेम अरे। मेत्त पेम भनेको चाहिँ अब ऊ यो तो यो भन्ने कुनै पनि छुट्याएको छैन। अब उसले चाहिँ के गर्छ त भन्दा सकल प्राणी यानि सम्पूर्ण प्राणीहरूलाई नै के गर्छ? सुखी होस्, निरोगी होस्, निदुखी होस्, सबै प्राणीहरूलाई बराबर राखेर मैत्री पुर्याउनु चाहिँ मेत्त पेम है। त यसरी मैत्री पुर्याउनाले के हुन्छ रे त भन्दा पहिलो नम्बरमा त मैत्री पुर्याउने व्यक्ति, जुन व्यक्तिले कसैलाई मैत्री पुर्याउँछ, मैत्री पुर्याउँदा के गर्नुपर्छ त भन्दा पुद्गल पञ्चति आरमनलाई चाहिँ आरमन लिनुपर्छ। कसलाई मैत्री पुर्याउने हो त्यो व्यक्तिलाई लक्ष्य गर्नुपर्छ। सबै सकल प्राणीहरूलाई मैत्री पुर्याउन पनि मिल्यो र पनि कसैलाई फोकस गरेर मैत्री पुर्याउनु छ भने त्यो व्यक्तिलाई के गर्नु पर्यो? फोकस गरेर चाहिँ मैत्री पुर्याउनु पर्दा आरमन लिनुपर्ने हुन्छ। यसरी आरमन लिएर मैत्री पुर्याउँदा पहिला के गर्नुपर्छ रे त भन्दा स्वयं आफूले आफूलाई मैत्री पुर्याउनु रे। म सुखी रहूँ, म सुखी रहूँ, म वैरभाव रहित हौँ, म वैरभाव रहित हौँ, मलाई कुनै प्रकारको दुःखको इच्छा छैन, दुःख मन पर्दैन भने त्यो प्राणी पनि के होस्? सुखी होस्, त्यो प्राणी पनि निरोगी होस्, त्यो प्राणीको पनि मङ्गल होस् भनेर चाहिँ मैत्रीको कामना गर्नुपर्छ। यसरी मैत्री कामना गर्दाखेरि मैत्री जुन व्यक्तिलाई हामीले फोकस गरेर पुर्याउँदैछौँ, मैत्री गर्दैछौँ, त्यो व्यक्तिले मैत्री पाउला नपाउला, उसलाई के होला नहोला एकछिन छाड्नुहोस्। पहिलो नम्बरमा को चाहिँ सुखी हुन्छ रे त भन्दा जुन व्यक्तिले मैत्री पुर्याउन चाहन्छ त्यो व्यक्ति चाहिँ पहिले सुखी हुन्छ। किन आफू सुखी नभइकन अरूलाई सुख कसरी प्रदान गर्ने? बुझ्नुभयो? त कसैप्रति मैत्री कामना गर्नु छ भन्ने बित्तिकै त्यो मैत्री पुर्याउने व्यक्ति चाहिँ स्वयं आफै पहिला सुखी हुन्छ र अनि बल्ल उसले आफूमा भएको त्यो शीतलता चाहिँ सृजन गरिदिएको खण्डमा बल्ल अर्को व्यक्तिलाई प्राप्त हुन सक्छ। त्यही भएर मैत्री पुर्याउनु भनेको नि के रहेछ? पहिलो नम्बरमा त आफू नै सुखी हुनु। हुन त यहाँनिर आरमन लिनुपर्छ भन्दाखेरि भगवान बुद्धले त सजिलोको निम्ति बताइदिनु भएको छ। के बताइदिनु भएको छ त भन्दा पूर्व दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्वहरू वैरभाव सदा दूर रहून्, मानसिका दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। यो सुखी शान्ति शीतल मन रहून् भन्ने बित्तिकै पहिला आफू के हुनु पर्यो? सुखी हुनु पर्यो नि। आफू पहिला के हुनु पर्यो? शान्ति हुनु पर्यो नि। अनि आफू सुखी शान्त भइयो भने बल्ल त्यति लोकका प्राणीहरू पनि के हुन्? सुखी हुन्। लोकका प्राणीहरू पनि शान्ति हुन्, कसैलाई पनि दुःख मन पर्दैन। त्यस्तै गरी सबै प्राणी के हुन्? दुःखमुक्त हुन्, दुःखमुक्त हुन्, दुःखमुक्त हुन्। यसरी चाहिँ मैत्रीको कामना गर्नु है। भगवान शास्ताले त गृह त्यागीहरूको निम्ति कहाँसम्म भन्नुभएको छ त भन्दा जो आफूलाई चतुपचयले सेवा गर्ने दाता, जसले चाहिँ एक छाक पिण्ड दान गर्नुहुन्छ, उहाँहरूलाई पनि मैत्री नपुर्याइकन यदि पिण्ड सेवन गरियो भने रे रपरप बलेको आगो खाए सरह हो। बलेको आगो खान बरु सजिलो होला रे, तर दानी दाताले दान गरेको पिण्डलाई मैत्री नपुर्याइकन यदि सेवन गर्छ भने त्यो ऋण लाग्छ। के लाग्छ? तिर्नुपर्छ। के गर्नुपर्छ? तपाईहरुलाई दिन सजिलो छ। हजुरहरूले दिएको त्यो एक छाक पिण्डलाई यदि हामीले सेवन गर्न जानेनौँ भने हामी के हुन्छौँ? तपाईहरुको ऋणी हुन्छौँ। उस्तै पर्यो भने गधा भएर आउनुपर्ने हो कि घोडा भएर आउनुपर्ने हो कि भैँसी राँगा भएर आउनुपर्ने हो कि गोरु भएर आउनुपर्ने हो कि तपाईहरुको घरमा कुन रूपले चाहिँ फेरि त्यो खाएको ऋण चाहिँ चुक्ता गर्नुपर्ने हो भन्ने कुरा थाहा। त्यही भएर हजुरहरूले हुम्ला जुम्लातिर देख्नुभएको छ नि, गधाहरूले के बोक्नुपर्छ है। कति गधाहरू खोला नालामा दुःख पाएको समाचारहरू पनि हामीले सुनिरहन्छौँ। त्यो के त भन्दा ऋण लिएको थियो नि त, ऋण लिएपछि के गर्नुपर्छ? तिर्नु त पर्छ। त्यही भएर भनिन्छ बरु खोले खाएर बस्नुहोस् छैन भने, तर ऋण मुक्त हुनुहोस्, ऋणी भएर नबस्नुहोस्। किन त भन्दा यो जीवनमा लिएको ऋण, यो जीवन त पैसाले भएको खण्डमा पैसाले तिर्दा तिर्न सकिन्छ, पैसाले दिँदा हुन्छ भने यदि त्यो ऋण नतिरिकन हाम्रो मृत्यु भयो, हामी चाहिँ परलोक भयौँ भने त्यो ऋणलाई शरीरले चुक्ता गर्नुपर्ने हुन्छ, मासुद्वारा चुक्ता गर्नुपर्ने हुन्छ। कुखुरा भएर आउनुपर्ने हो कि बुङ्गुर भएर आउनुपर्ने हो कि राँगा भएर आउनुपर्ने हो कि, अनि त्यो राँगा बुङ्गुर कुखुरा बाख्रा आदि इत्यादिलाई कराईमा के गरिदिन्छन्? ज्वाइँ। तिर्न पऱ्यो कि परेन? त्यही भएर ऋणी भएर नबस्नुहोस्, बरु छैन भने खोले खाएर बस्नुहोस्, तर कसैको ऋण पनि नलिनुहोस्। यो लिएको सम्पत्ति तिर्दैन भने त यति नराम्रोसँग चाहिँ दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ कि त्यसलाई व्याख्या गरी साध्य छैन है। अझै त्यो ऋणमा पनि हामीले यदि जानेनौँ, मनसाय राख्न जान्नेनौँ, ऋण लिएको व्यक्ति प्रति चाहिँ अझै द्वेष भावना चाहिँ अभिवृद्धि गरियो, चित्त बुझाइएन, आफ्नो मनलाई आफूले सम्झाउन सकिएन भने उसले त ऋण लिने बेलामा आफूले जुन कसैको ऋण खाइएको छ र ऊ चाहिँ ऋण फिर्ता वापस लिन आयो भने छोराको रूपमा पनि आइदिन सक्छ, छोरीकै रूपमा पनि आइदिन सक्छ, आफन्त इष्टमित्र नाता गोताको रूपमा पनि आइदिन सक्छ है। ऋण लिन आएको अझ त्यसप्रति के हुन्छ त भन्दाखेरि छोरा छोरी इष्टमित्र बन्धु बान्धवको रूपमा आउँदाखेरि त स्नेह पनि बढ्छ। अनि त्यो लाटो भए पनि, त्यो हिँड्न नसक्ने भए पनि, त्यो बोल्न नसक्ने भए पनि ऊप्रति के हुन्छ? स्नेह जागेर चाहिँ उसको सेवा गर्नुपर्ने हुन्छ। त्यो मैले ऋण तिरिराख्नु परेको छ भन्ने होस पनि हुँदैन। किन? ऊ मेरो के हो? छोरा हो नि त, ऊ मेरो नाति हो, ऊ मेरो नातिनी हो, ऊ मेरो इष्टमित्र बन्धु बान्धवा हो नि त है। हाम्रो पट्टाचारालाई हेर्नुहोस् त, पट्टाचाराले के प्रार्थना गर्नुभएको थियो? पट्टाचाराको जीवनी सबैले सुन्नुभएको छ है। पट्टाचारा अन्तिम के हुनु पर्यो? बौलाहा हुनु पर्यो। बौलाहा भएर पनि फेरि बुद्ध शासनमा शिक्षित हुँदा के भइन्? एक अरहन्त विनय धर्म अग्रणी भिक्षुणी भएर गइन्। ल हेर्नुहोस् है, कतिपय व्यक्तिहरूले कुरा नबुझ्दाखेरि ध्यान बस्यो भने त बौलाउँछ अरे है। के रे? ध्यान बस्यो भने बौलाउँछ अरे। ध्यान बसेर को चाहिँ बौलाएको छ? ध्यान गर्न जान्ने भने त बौला रोग पनि निको भएको छ, कहाँको बौलाउने? पट्टाचारा बौला र निर्वस्त्र भएर हिँडेको होइन त। भगवानको सम्पर्कमा आएर भगवानको एक वचन श्रवण गर्ने बित्तिकै आफूले आफूलाई बुझ्नुभयो, चिन्नुभयो, ध्यान भावना आचरण गर्नुभएको एक अरहन्त भिक्षुणी हुनु भएन र। डर लाग्छ अरे ध्यान गर्न, किन त भनेको बौलाउँछन् रे, ध्यान बसेर बौलाउँछन् है। त उहाँले के प्रार्थना गर्नुभएको थियो त भन्दा अहिले जुन उहाँको माता पिता भाइ छोरा दुईजना, एकजना श्रीमान भन्दा छजना भए है। यी छजना चाहिँ कुनै जीवनमा यिनको शत्रु थिए, दुश्मन थिए, बैरी थिए। बैरी दुश्मन शत्रु हुँदाखेरि यिनलाई के थियो त भन्दाखेरि मनमा बैरी भन्ने बित्तिकै, शत्रु भन्ने बित्तिकै रिस उठ्छ नि त, होइन त? अनि त्यो रिस उठ्दाखेरि यिनले के गरिन् त भन्दा यी छजना दुश्मन शत्रुको चाहिँ एकै दिन मरेको चाहिँ हेर्न पाऊँ भनेर चाहिँ त्यो रिसको आवेशमा आएर यिनले यो इच्छा गर्दाखेरि अहिले एकै दिन मरेको त हेर्नु पर्यो नि, पऱ्यो कि परेन? दुई छोरा पनि के भए? एउटा छोरालाई पानीले बगायो, अर्को छोरालाई पन्छीले उडायो, पतिदेवको बीच बाटोमै सर्पले डस्यो, मृत्यु भयो। यता ठुलो पानीको कारणले पहिरो झरेर मातापिता र भर्खर लङलङ खङखङ भन्ने भाइको पनि के भयो? मृत्यु भयो। एकै दिन छजना त मरे कि मरेनन्? तर अहिले यहाँ के भएर आयो त भन्दा आफ्नै छोरा, आफ्नै श्रीमान, आफ्नै मातापिता, आफ्नै भाइ भन्दा उनलाई फेरि त्यो माया, त्यो स्नेहले फेरि दुःख दियो कि दिएन? ल हेर्नुहोस्। तर त्यो जीवनमा चाहिँ के थिए? शत्रु थिए, बैरी थिए। बैरी हुन् भनेर उनले त्यो इच्छा प्रार्थना गरेकी थिइन्, तर अहिले यहाँ आएर आफ्नो यसरी मित्र हुन्छन् भन्ने कुरा कसलाई के थाहा? त्यही भएर बैरीप्रति पनि रिस नगर्नु, बैरीप्रति पनि रिस नगर्नु। बैरी हो भनेर रिस गर्न पुगियो र त्यो बैरीलाई चाहिँ कुनै जीवनमा फेरि आफ्नो हुन पुग्यो भने त फेरि के हुन्छ? दुःख झन् बढ्छ कि बढ्दैन? बौलाउन पऱ्यो कि परेन? हुन त मरुन् भन्ने इच्छा त उनको इच्छा हो नि, उनको इच्छा अनुसार नै छजना मरेका पनि हुन्। तर के भएर मर्दै त भन्दा प्रियजन, दुःख भयो कि भएन? अनि प्रियको जुन त्यो वियोगले गर्दाखेरि के हुन पर्यो? होसै गुमाएर चाहिँ निर्वस्त्र भएर नगरमा दगुर्नु पर्यो कि परेन? त्यही भएर बैरीप्रति पनि के गर्नु? मैत्री गर्नु, नरिसाउनु रे। मैत्री गर्न किन सकिँदैन त भन्दा अहिले भनिएको जुन रिस हो, जुन क्रोध हो, त्यो क्रोधको कसुरलाई नदेख्नाले रे।
क्रोधको केलाई नदेख्नाले? कसुरलाई नदेख्नाले, रिसको कसुरलाई नदेख्नाले प्राणीहरूले के गर्छन् त भन्दा मैत्री पुर्याउन सक्दैनन् रे। रिसको कसुरलाई के देखाइएको छ त भन्दा अंगुत्तर निकाय सत्तक निपातमा क्रोध सूत्र भनेर आउँछ। त उक्त सूत्रमा के देखाइएको छ त भन्दा एक बैरीले अर्को बैरीप्रति कस्तो इच्छा कस्तो चाहना गर्छ रे त भन्दा एक बैरीले अर्को बैरीलाई राम्रो भएको उन्नति वृद्धि भएको हेर्न चाहँदैन अरे। हो होइन भन्ने कुरा साधारणतया सबै पृथकजन छौँ। त पृथकजनको हिसाबले आफ्नो मनलाई निहालेर एकचोटि हेरौँ, पक्कै पनि हजुरहरूमा पनि कोही न कोही बैरी त छन् होला, मन नपर्ने व्यक्ति त कोही न कोही होलान्। त त्यो मन नपर्ने व्यक्तिको के चाहनुहुन्छ? के चाहिन्छ? कुभलो नै चाहिन्छ, अमङ्गल नै चिताइन्छ, नराम्रो होस् नै भनिन्छ हो है। किन त भन्दा क्रोधको कसुरलाई चिन्नेन नि त, बुझ्दैन नि त। त अहिले यहाँनिर भगवान शास्ताले सतक निपातमा के देखाइदिनु भयो त भन्दा क्रोधको कसुर एक बैरीले अर्को बैरीलाई जति हानि नोक्सानी पुर्याउने हो नि त्योभन्दा पनि धेरै केले पुर्याउँछ रे त भन्दा तपाईँ हाम्रो मनमा उत्पन्न भएको क्रोधले पुर्याउँछ अरे। केले? क्रोधले। एउटा क्रोधी व्यक्तिले अर्को क्रोधी व्यक्तिलाई के को इच्छा गर्छ रे त भन्दा नम्बर एकमा यो व्यक्ति चाहिँ दुर्वर्णको भइदिए हुन्थ्यो, यसको रूपाला वर्ण नराम्रो भइदिए हुन्थ्यो भन्ने इच्छा गर्छ अरे है। ऊ राम्रो भएको, ऊ चटक्क परेको, ऊ चिटिक्क परेर हिँडेको हेर्न चाहँदैन। बुझ्नुभयो? एकजना बैरीले अर्को बैरीलाई के चाहन्छ? दुर्वर्णको भइदिए हुन्थ्यो, यो नराम्रो भइदिए हुन्थ्यो भन्ने इच्छा गर्छ अरे। त्यो इच्छा चाहिँ उसले गर्दैमा पुरा हुने हो त भन्दा उसले इच्छा गर्दैमा त पुरा हुँदैन अरे। तर के त भन्दा हाम्रो मनमा उत्पन्न भएको जुन क्रोध हो नि त्यो क्रोधले पूर्ति गरिदिन्छ अरे बैरीको इच्छालाई। केलाई? बैरीको शत्रुको इच्छालाई पुरा गरिदिन्छ अरे। कसरी गर्छ त भन्दा हजुरहरू अहिले देशना सुन्दै हुनुहुन्छ, मनमा एक प्रकारको प्रसन्नता छ त हजुर सबैको अनुहार के छ? उजालो छ, हँसिलो छ, रसिलो छ है। अब यहाँनिर तपाईँहरूलाई चाहिँ चित्त बुझेन, रिस उठ्यो भन्ने बित्तिकै के हुन्छ हो? भनेपछि यो कसले अँध्यारो गराइदियो, कसले मलिन गराइदियो? क्रोधले। कसले? हजुरहरूले होइन। कसले? हजुरहरूको मनमा भएको क्रोधले बनाइदियो कि बनाइँदैन? क्रोधित हुने बित्तिकै, आवेशमा आउने बित्तिकै, क्रोध उत्पन्न हुने बित्तिकै के भयो? रूपला वर्ण मलिन भइदियो। अघिसम्म हाँसिरहेको उपासिका, अघिसम्म हाँसिरहेको उपासक, अघिसम्म हृष्टपुष्ट देखिरहेको व्यक्ति एक शब्द कानमा आएर ठोक्यो, चित्त बुझेन बुझेन भन्ने बित्तिकै ऊ के भइदियो? मलिन भइदियो। गोरो व्यक्ति हो भने रातो भइदिन्छ अरे, कालो व्यक्ति हो भने निलो भइदिन्छ अरे। रिसाउँदा ऐना हेर्नुहोस् है, हो कि होइन भनेर। त्यो कसले बनाइदिएको त भन्दा क्रोधले। त्यही भएर बैरीले इच्छा गरेको कुरा कसले पूर्ति गरिदिन्छ? उत्पन्न भएको त्यो क्रोधले पूर्ति गरिदिन्छ अरे। त्यही भएर यो कुरालाई, यो द्वेषलाई, यो कसुरलाई देखेर बैरीप्रति पनि वैरभाव उत्पन्न नगराउनु, बैरीलाई पनि मङ्गल कामना नै गर्नु। यो व्यक्तिले कर्म र कर्मको फललाई बुझ्न नसक्दा, कर्म र कर्मको फलको बारेमा उसमा ज्ञान नहुँदा उनले जुन प्रकारको नराम्रो कार्य गरिरहेको छ यसको फल उसलाई भोग गर्न नपरोस्, यसको परिणाम भोग गरेको दिन यसले धेरै नराम्रोसँग दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ, यो प्रकारको दुःख कष्ट उसलाई नहोस् भन्ने चाहिँ कामना गर्नु। भन्न सजिलो छ है, गरी पुर्याउन मैले बार बार भनेको छु, उपदेश सुन्ने र नसुन्नेमा यति पनि भिन्नता आएन भने त गाह्रो पर्छ। र पनि यहाँनिर मैत्री पुर्याउनु भन्ने कुरामा कहाँसम्म पुर्याउने त भन्ने कुरालाई त अन्तिमसम्म उपदेश गर्दै जाने क्रममा भनिदिन्छु होइन। र पनि आआफ्नो क्षमता, आआफ्नो अभ्यास, आआफ्नो वीर्य के कति लगाउनुहुन्छ, के कति मेहनत गर्नुहुन्छ, के कति उपदेशलाई बुझ्नु भएको छ र के कति त्यो बुझेकोलाई आचरण गर्नुभएको छ, त्यसमाथि नै निर्भर गर्छ। हामीले यहाँबाट यति गर्नुहोस् उति गर्नुहोस् भन्दा त हुँदैन। किन त भन्दा भगवान शास्ताको मैत्री पो उहाँले लामो समयबाट अभ्यास गर्दै आएको हुँदाखेरि चिन्चा माणविका जस्ताले लान्छना लगाउँदा पनि के गर्नुभयो, एउटै व्यक्तिलाई फोकस गरेर मैत्री पुर्याउन सक्नुभयो। तर हाम्रो मैत्री त्यति धेरै पावरफुल त नहोला, तर छैन भन्दैमा फेरि निराश भएर बस्नु पनि हुँदैन। सके जति त के गर्नु पर्यो, अभ्यास त गर्नु पर्यो। बुझ्नुभयो? त क्रोधित व्यक्तिले अर्को क्रोधी बैरी व्यक्तिलाई के चिताउँछ, यो चाहिँ दुर्वर्णको भइदिए हुन्थ्यो भन्दा क्रोध उत्पन्न भइदियो भन्ने बित्तिकै उसले इच्छा गरेको के भयो? पुरा भइदियो कि भएन? कसले पुरा गरिदिएको? हजुरहरूले हो? होइन नि। कसले हो? हजुरहरूको मनमा भएको क्रोधले। कुरा बुझ्नुभयो त? बैरीको इच्छा पुरा गरिदियो कि दिएन? एक। दोस्रोमा एउटा बैरीले अर्को बैरीलाई इच्छा गर्छ अरे। के को इच्छा गर्छ अरे त भन्दा मैले मन नपराउने व्यक्ति चाहिँ सदा सर्वदा दुखी नै भइदिए हुन्थ्यो, सुखी कहिले पनि नहोस्, होइन त? बैरीले चाहने यही त हो। त अघि नम्बर एकमा भनियो दुर्वर्णको भइदिए हुन्थ्यो भन्दाखेरि त्यहाँनिर के पनि देखाइएको छ त भन्दा त्यो क्रोधित व्यक्ति चाहिँ जब उसको मनमा क्रोध सवारी हुन्छ नि, क्रोधमा ऊ प्रवेश गर्छ, क्रोध चाहिँ हाबी भएर आउँछ, त्यो समयमा चाहे ऊ जति नै स्नान गरोस् रे, जति नै राम्रा राम्रा लेपन लगाएर किन नहिँडोस् रे, जति नै राम्रो राम्रो वस्त्रले नै आफूलाई किन नसिँगारोस् रे, है, जति नै चिटिक्क परेर दारी केस खौरेर नै किन नहिँडोस् रे, तर मनमा क्रोध उत्पन्न भएको हुँदाखेरि उसलाई कुनै पनि चिजले सुख शान्ति भनेको दिँदैन अरे, है। किन? मनमा जलिरहेको छ, मनमा के भइरहेछ? पोलिरहेको छ नि त। त एक बैरीले अर्को बैरीको इच्छा गर्छ अरे मेरो बैरी चाहिँ सदा सर्वदा के होस्? दुखी होस्, सुखी भएको देख्न चाहँदैन। जब जब हाम्रो मनमा क्रोध सवारी गर्छ, क्रोध उत्पन्न हुन्छ मनमा, तब तब के हुन्छ रे त भन्दा जति नै ठुलो बिल्डिङमा बसेको व्यक्ति नै किन नहोस्, किन? सम्पत्ति छ, ठुलो बिल्डिङमा पनि बसेको छ, राम्रो राम्रो पनि लाएको छ, राम्रो राम्रो पनि खाएको छ, अति नै मुलायम भएको शैयामा पनि सुतेको छ, तर मनमा क्रोध चाहिँ सवारी भएको छ भने त्यो सुखी हुन सक्छ? बाहिरबाट हेर्दा त के देखियो, तर भित्रीबाट ऊ के भइरहेको छ? जलिरहेको छ अरे। एउटा वैरी, एउटा शत्रुले अर्को शत्रुलाई इच्छा गरेको चिज चाहिँ कसले पूर्ति गरिदियो त भन्दा क्रोधले। केले? त यो क्रोधलाई पाल्ने कि नपाल्ने? मनमा सजाएर राख्ने कि नराख्ने? मुखले मात्रै कि साँच्चै? यो त भनेर हुँदैन नि, अभ्यास गर्नु पर्यो, हो कि होइन? कम्तीमा पनि यति चाहिँ हुन पर्यो। हामी पृथकजन हौँ। क्रोधको जरा भनेको अनागामीले मात्रै उखेलेर फाल्न सक्छन्। सोतापन्न भएका व्यक्ति पनि त्यो त्यो कारण ठोकिँदा त क्रोध उत्पन्न हुन्छ नै भनी पृथकजनको त कुरै नगरौँ। कारण ठोकिने बित्तिकै के हुन्छ? क्रोध त हाबी भएर आउँछ, क्रोध उत्पन्न भएर आउँछ। त उत्पन्न भएर आएको क्रोधलाई के गर्न सक्नु पर्यो त भन्दा ब्रेक चाहिँ लगाउन सक्नु पर्यो। के चाहिँ लगाउन सक्नु पर्यो? ब्रेक। यति चाहिँ त हामीमा परिवर्तन आउनु पर्यो। हो, उसले यो कुरा भन्दाखेरि मलाई रिस उठेको हो, नउठेको होइन, उठेको हो, तर रिस उठे तापनि मैले फेरि प्रतिक्रिया गरेर उसँग नरिसाउनु नै के हो? मेरो महानता हो, मेरो विजयी हो, मेरो लागि लाभ हो। यति चाहिँ हामीमा आउनु पर्यो। धेरै भनिनँ, किन धेरै त अब अनागामी भइसकेपछि मात्रै के हुन्छ? क्रोधको जरा उख्लिन्छ भनेपछि क्रोध त हरेक प्राणीमा छ, कारण ठोकेको छैन र मात्रै अहिले उत्पन्न भएको छैन। कारण ठोकिने बित्तिकै के हुन्छ? उत्पन्न भइदिन्छ। त्यो उत्पन्न भएको क्रोधलाई काया शरीरले पनि प्रकट गरेर देखाउनु भएन, वचनले पनि प्रकट गर्नु भएन। त्यसलाई के गर्नु पर्यो? कन्ट्रोल गरिहाल्नु पर्यो, त्यसलाई ब्रेक लगाइहाल्नु पर्यो। यदि होइन र वचन छोडिदिइहाल्यौँ भन्ने बित्तिकै पछि गएर ला किन भनेछु, नभनेको पनि हुन्थ्यो, बेकारमा बोली पठाएछु नि, पश्चाताप हुन्छ। शरीरले केही कुरा गरी पठाइन्छ आवेशमा आएर, बेकारमा किन गरेछु नि, नगरिदिएको भए त हुन्थ्यो, पछि गएर के हुन्छ? पश्चाताप नै भइदिन्छ। बुझ्नुभयो? कतिवटा भयो? दुईवटा भयो। अनि बैरीले अर्को बैरीलाई 3 नम्बरमा चाहिँ के गर्छ अरे त भन्दा बैरीको चाहिँ रे प्रचुर मात्रामा धन नभएको भइदिए हुन्थ्यो भन्ने इच्छा गर्छ अरे। धनवान भएको हेर्न चाहँदैन अरे, सम्पत्तिवान भएको हेर्न चाहँदैन, आफ्नो बैरीले उन्नति वृद्धि गरेको देख्नै सक्दैन अरे। बुझ्नुभयो? प्रचुर मात्रामा उसको सम्पत्ति चाहिँ विनाश भइदिए हुन्थ्यो, उसले सम्पत्ति नकमाए हुन्थ्यो, सम्पत्तिवान नभइदिए हुन्थ्यो भन्ने इच्छा गर्छ अरे। हो होइन भन्ने कुरा आफ्नै मनलाई जाँचेर हेर्नुहोस्, अरूलाई किन हेर्न पर्यो र होइन र? हजुरलाई बार बार भन्ने गरिएको छ, धर्म कहाँ छ? साढे तीन हातकै कायामा छ। त हेर्दा यहीँ देखिन्छ धर्म छ कि छैन। जब जब क्रोध आउँछ त आफ्नो रिसाएको व्यक्ति, आफूलाई मन नपरेको व्यक्ति, आफूलाई चित्त नबुझेको व्यक्तिको उन्नति वृद्धि त उसले चाहँदै चाहँदैन, होइन त? औन्नति नै इच्छा गरिरहेको हुन्छ, ऊ सम्पत्तिवान भएको हेर्नै चाहँदैन। त्यो इच्छा, त्यो बैरीको इच्छा चाहिँ कसले पूर्ति गरिदिन्छ अरे त भन्दा क्रोधले चाहिँ पूर्ति गरिदिन्छ। अरे जब जब मनमा क्रोध सवारी भएर आउँछ, क्रोध चाहिँ हाबी भएर आउँछ, क्रोध हाबी भइदियो भने ऊ बेहोसी भइदिन्छ, ऊ होसमा रहँदैन, के भइदिन्छ? बेहोसी। बेहोसी भयो भन्ने बित्तिकै उसले त्यो धन सम्पत्तिलाई कहाँ कसरी सदुपयोग गर्नुपर्ने हो, मैले कहाँ गएर के गर्नुपर्ने हो भन्ने कुरा होसै हुँदैन। होस गुमाइदियो भने ऊ के हुन्छ? सम्पत्तिबाट विहीन हुन्छ। अनि शत्रुले चाहेको पनि त्यही होइन त, कसले पूर्ति गरिदियो? कसको क्रोध? धर्म कहाँ रहेछ देख्नुभयो? धर्म खोज्न कहाँ जाने? कि अझै पनि बहिर्मुखी भएर हिँड्ने हो? बहिर्मुखी भइयो भने के भेटिन्छ? सम्प्रदायको झन्डा भेटिन्छ। नबिर्सिनुहोस् नि, नबिर्सिनुहोस् है। सम्प्रदायको झन्डा देख्ने बित्तिकै ए यो त बुद्धिस्ट हो, यो त हिन्दू हो, यो त इस्लाम हो, यो त क्रिस्चियन हो, यो त यो हो, यो त त्यो हो, विभिन्न धर्मको नाममा हिजो आज कति निक्लेको छ भन्ने कुरा भनी साध्य नै छैन। धर्म छ 3.5 हातको कायाभित्र, तर प्राणीहरूले धर्म कहाँ खोज्दैछन्? जति बहिर्मुखी हुनुहुन्छ उति नै सम्प्रदायको झन्डामा अल्झिनुहुन्छ, जति सम्प्रदायको झन्डामा अल्झिनुहुन्छ उति नै शुद्ध धर्मबाट टाढिनुहुन्छ। मुक्ति मोक्ष भन्ने कुरा त नाम मात्रै रहन्छ। बुझ्नुभयो? वास्तवमा हामीहरूलाई बुद्ध धर्म अवलम्बिक भनेर किन भनेका नि? वास्तवमा हामी बुद्ध धर्म अवलम्बी पनि होइनौँ नि, यो पनि एउटा सम्प्रदायको झन्डा हो। कुरा बुझ्नुहोस् नि। बुद्ध धर्म भनेर किन भनियो त भन्दा अहिले जुन पारमिता गुणधर्महरूलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ, यो के को निम्ति पुरा गर्नुभएको? बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति, सर्वज्ञत्व ज्ञान प्राप्त गर्नको निम्ति, भगवान हुनको निम्ति। बुझ्नुभयो? यति दुःख कष्ट सहेर कसको निम्ति चाहिँ पारमिता पुरा गर्नुभयो त भन्दा तपाईँ हाम्रो निम्ति। फेरि त्यत्तिकै बुद्ध हुनुभएको होइन त। यी पारमिता गुणधर्महरूलाई पुरा गरेर बुद्ध भएर चाहिँ लोकमा भएका प्राणीहरूलाई अमृतको रसपान गराउनु भयो। उहाँले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्मलाई पुरा गरेर बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको कारणले गर्दा अहिले जुन यो स्वभाव धर्म हो, प्राणीहरूमा विद्यमान भएको जुन धर्म छ, यो धर्मलाई कसले देखायो त भन्दा अद्वितीय सम्मा सम्बुद्धले। त्योभन्दा अगाडि कसैले पनि यो धर्मको विषयमा उपदेश गरिदिएका थिएनन्। त्यही भएर हामीले भगवान बुद्धलाई आदर गौरव गरेको हिसाबमा हामीले के भन्यौँ? बुद्ध धर्म अवलम्बी भनियो। बुझ्नुभयो? किन त भन्दा प्रत्येक बुद्धहरूले चतुराय सत्यको उपदेश गर्न सक्नुहुन्न। अहिले हामीले फेरि किन गर्न सक्यौँ त भन्दाखेरि हामीले त भगवान शास्ताले शासन छाड्दै जानुभएको थियो, गुरु शिष्य परम्परा यो शासन चलिआएको हुँदाखेरि आज बुद्धका उपदेशहरू जस्ताको तस्तै अध्ययन गर्न पाउँदा, आफूले पढ्न पाउँदा, बुझ्न पाउँदा, सुन्न पाउँदा तपाईँहरूलाई पनि हामीले जाने जति बुझे जति सबै कुरा त जान्नेको छैन, अझै पनि जान्न अझै कति बाँकी छ है। र पनि आफूले बुझे जति आफूले जाने जति तपाईँहरूलाई के गर्दैछौँ? उपकार गर्दैछौँ। यो हाम्रो आफ्नो पेवा निजी धर्म होइन। हामीले पनि अध्ययन गरेर, सुनेर, बुझेर, पढेर चाहिँ जानिएको कुरालाई मात्रै तपाईँहरूलाई के गरिएको, सेयर गरिएको कुरा बुझ्नुभयो? भगवान बुद्धले यो धर्म प्राप्त गर्नको निम्ति 4 असङ्ख्य 1 लाख कल्पसम्म हेर्नुहोस् त के मात्रै दान गर्नुभएको छैन। अहिले सुन्दै हुनुहुन्छ नि पारमिताको बारेमा, हामीले चिन्तन गर्न सक्दैनौँ, कल्पना गर्न पनि सक्दैनौँ। हाम्रो त्यो कल्पनाबाट बाहिरको कुरा चाहिँ उहाँले के गरिदिइरहनु भएको छ? पुरा गरेर चाहिँ यो ज्ञानलाई प्राप्त गर्नुभएको हुँदा हामीले के भन्यौँ? बुद्ध धर्म भनियो। हुन त यो के धर्म हो त भन्दा स्वभाव धर्म। के धर्म? सबै प्राणीलाई बराबर गर्ने भनेको यो धर्मले मात्रै हो। त्यही भएर बुद्ध धर्ममा कसैलाई पनि पक्षपात छैन। कुरा बुझ्नुभयो नि? कसैले हजुरहरूलाई यो कुरा सोधे भने भन्न सक्नुपर्छ, यदि भन्न नसके पनि आफूले चाहिँ बुझ्नुपर्छ। यो बुद्ध धर्म भनेर किन भनियो? गुरुमाले बार बार भन्नुहुन्छ बुद्ध धर्म भन्नु पनि एउटा के हो रे? सम्प्रदायको झन्डा हो। तर हामीले भन्दै हिँडेका छौँ, किन भनिरहेका छौँ त भन्दा भगवान शास्तालाई आदर गौरव गरेको हिसाबले र उहाँले यतिका पारमिता गुणधर्मलाई पुरा गरेर प्राप्त गरिदिनु भएको कारणले गर्दा हामीले के भन्यौँ? बुद्ध धर्म। र पनि यो धर्म कहाँ छ त भन्दा 3.5 हातको कायाभित्र छ। आफ्नै शरीर र मनमा डुबुल्की लगाइयो भने के भेटिन्छ? शुद्ध धर्म भेटिन्छ। यहाँबाट बाहिर जाने बित्तिकै सम्प्रदायको झन्डा भेटिन्छ, पक्षपात गर्ने धर्म भेटिन्छ, उच निच भनेर भेदभाव गर्ने धर्म भेटिन्छ। तर यो स्वभाव धर्मले कसैलाई पनि पक्षपात गर्दैन भन्ने कुरा जन्मेर आएका प्राणी हरेकलाई के हुनुपर्छ? बुढो हुनुपर्छ, अनि रोगी हुनुपर्छ, अनि मर्नुपर्छ। कसलाई पक्षपात गरेर ल भन्नुहोस् त? उपदेश गर्ने गुरुमाले चाहिँ उपदेश गर्ने गुरुमा हो, गुरुमा कहिले पनि बुढो हुनुहुन्न भनेको छ? गुरुमा चाहिँ रोगी नै हुनुहुन्न भनेको छ? गुरुमा चाहिँ मर्नु नै हुन्न भनेको छ? उपदेश गर्ने गुरुमा पनि के हो? जन्मेर आएको छ त रोगी हुनुपर्छ, बुढो हुनुपर्छ, एक दिन मर्नु पर्छ। त सुन्ने दाताहरूलाई पनि यही धर्म बराबर लागू भएको छ कि छैन?
केही पक्षपात गरेको छ त? यो धर्मले कुनै पुरुष भनेको छ? यो धर्मले कुनै नारी महिला भनेको छ? यो धर्मले कुनै उच्च कुलको भनेको छ? यो धर्मले कुनै निच कुलको भनेको छ? यो धर्मले कुनै धनी भनेको छ? यो धर्मले कुनै गरिब भनेको छ? भनेपछि पक्षपात देख्नुभयो। र पनि नबुझ्दाखेरि किन चाहिँ बुद्ध धर्मले नि पक्षपात गरेको छ भन्छन्। कहाँ गरेको छ? स्वभाव धर्मले कहाँ पक्षपात गरेको छ र? सबैलाई बराबर गरी लागू भएको छ कि छैन त? अहिले यहाँनिर एउटा बैरीले अर्को बैरीको के चिताउँछ अरे त भन्दा प्रचुर मात्रामा ऊ धनवान नहोस् भन्ने चिताउँछ अरे। त्यो कसरी पूर्ति हुन्छ त भन्दा जब बेहोसी भइन्छ, जब क्रोध चाहिँ सवारी हुन्छ, त्यो क्रोध चाहिँ सवारी भइदियो भने बेहोसीमा परेर प्राणीहरूले त्यो गर्न नहुने कार्य, गर्न नहुने काम गरी पठाउँदाखेरि आफ्नो सम्पत्ति के हुन्छ? विनाश भएर जान्छ। अनि शत्रु त के हुन्छ? रमाउन थाल्छ नि। कुरा बुझ्नुभयो? शत्रु के गर्न थाल्छ? रमाउन थाल्छ। तिनवटा कारण भयो है। चौथो कारणमा के देखाइएको छ त भन्दा एउटा बैरीले अर्को बैरीलाई इच्छा गर्छ अरे यो चाहिँ भोगवान नभइदिए हुन्थ्यो, यसको भोग सम्पत्ति सबै विनाश भएर गइदिए हुन्थ्यो भन्ने इच्छा गर्छ अरे। त्यो इच्छा पनि कुन बेलामा चाहिँ पूर्ति हुन्छ त भन्दा जुन बेला तपाईँ हामीहरूले होस गुमाउँछौँ, जुन बेला हामीमा जुन क्रोध भन्ने शत्रु चाहिँ हाबी भएर आउँछ नि, त्यो बेला के हुन्छ त भन्दा आफूमा भएको सम्पत्तिलाई पनि उपभोग गर्न नसक्ने भइन्छ। क्रोधको आवेशमा आएर आफूले दुःख गरेर कमाएको त्यो धन सम्पत्तिलाई तोडफोड गर्न पुगिन्छ। अनि जब क्रोध शान्त हुन्छ अनि शिरमाथि हात राखेर किन फोरेछु नि भनेर पिर गर्न पर्छ कि पर्दैन? कसले गर्दा भएको? कसको क्रोध है? त्यही भएर के भनिएको छ त भन्दा यो क्रोध भनेको घाम जस्तो हो अरे। के जस्तो? पोल्छ अरे। के गर्छ अरे? अहिले चैतको घाम बाहिर जाँदा कस्तो हुन्छ नि, भित्र त आनन्द छ, शीतल छ, र पनि बाहिर जाँदा के हुन्छ? च्वास्सै च्वास्सै पोल्छ नि, होइन त? त मनमा पनि कुनै पनि कुरालाई लिएर झनक्क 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 रिस आयो भने के हुन्छ? पोल्छ कि पोल्दैन? फिल गर्नुभएको छ कि भएको छैन? अनि रातिको समयमा चन्द्रमा शीतल छ, त्यो शीतल चन्द्रमाको छत मुनि भनौँ, त्यो शीतल चन्द्रमाको सहारा मुनि बस्न पाउँदाखेरि कस्तो हुन्छ? आनन्दको महसुस हुन्छ है। त नरिसाउनु भनेको चाहिँ के जस्तो हो? चन्द्रमा जस्तो हो रे। रिसाउनु भनेको चाहिँ के जस्तो भन्ने? के जस्तो भन्ने? आफै बुझ्नुहोस् अब। हजुर, घाम जस्तै बन्ने, पोलाइ खानुहोस्, अब के गर्ने त, उपाय छैन होइन त? घाम जस्तै बन्ने नि पोलाइ खानुहोस्, चन्द्रमा जस्तै भन्ने भने के हुने? शीतल हुने होइन त? बचाउने कसले रहेछ? आफूले आफैलाई भनेर जुन उपदेश गर्दै आइरहेका छौँ नि, अहिले महसुस गर्दै हुनुहुन्छ पक्कै पनि है। त अरूले हामीलाई बचाउन सक्दैनन्। घाम जस्तो बन्नुभयो भने पोलाइ खाने पनि आफै हो, चन्द्रमा जस्तो बनियो भने शीतलताको महसुस गर्ने पनि कसले हो? आफैले हो। गुरुमाले गर्दा पनि नहुने, दाताले गर्दा पनि नहुने, भगवान्ले गर्दा त नहुने भनेपछि कुरा सिद्धिएन। अझै हजुरहरू के तथास्तु भन्ने के पछि लाग्नुहुन्छ? लाग्नुहुन्छ भने त तपाईँहरूले नै पोलाइ खानुहोस् है, त्यो पोलाइमा चाहिँ हामी पर्दैनौँ नि, बुझ्नुभयो? त चन्द्रमा हुने चाहिँ के गर्नु पर्यो? कोसिस गर्नु पर्यो, क्रोधलाई कमसेकम कम्तीमा ब्रेक चाहिँ हान्न सक्नु पर्यो, कम्तीमा, धेरै नजाउँ। किन? क्रोधको जरै उखल्नु भन्ने कुरा अघि पनि भनियो होइन? त्यो ठाउँमा नपुगेसम्म जरा उख्लिँदैन, र पनि उत्पन्न भएको क्रोधलाई त हामीले चिन्न सक्छौँ, देख्न सक्छौँ, त्यसलाई त हामीले कन्ट्रोल त गर्न सक्छौँ नि, कायाबाट वचनबाट प्रकट नगरिकन मनमै दबाएर पनि त राख्न सकिन्छ नि है। र पाँचौँमा एउटा बैरीले अर्को बैरीको के चाहन्छ अरे त भन्दा यसको चाहिँ यशकीर्ति नफैले हुन्थ्यो भन्ने चाहन्छ अरे। यशकीर्ति फैलिएकोमा रुचाउँदैन अरे, मन पराउँदैन अरे है। यसको नाम चाहिँ ख्याति प्राप्त नहोस्, यो उसले गरेको हरेक काममा चाहिँ उसको नाम चाहिँ बदनाम होस्, ऊ अगाडि नबढोस् भन्ने चाहिँ इच्छा चाहना गर्छ अरे। त्यो कुन बेला पूर्ति हुन्छ त भन्दा जब जब हाम्रो मनमा क्रोध सवारी भएर आउँछ, त्यो क्रोध सवारी भएर आइदियो भने कुनै मञ्चमा कुनै सभामा हामीलाई मानौँ न एउटा अतिथिको रूपमा चाहिँ निमन्त्रणा गरेका छन् र त्यहाँ चाहिँ हामीले क्रोध चाहिँ प्रकट गरेर देखाउने हो भने के हुन्छ? के हुन्छ? हजुरहरूको त्यो पद, हजुरहरूको त्यो प्रतिष्ठा, हजुरहरूको जुन सम्मान, हजुरहरूको जुन इज्जत हो, त्यो सबै के भइदिन्छ? कसले गर्दा? क्रोधले गर्दा। बैरीले चाहेको पनि यही होइन त? बैरीको इच्छा कसले पूर्ति गरिदिरहेछ? कसले? मनमा उत्पन्न भएको क्रोधले।
त्यही भएर रिसाउनु भयो भन्ने बित्तिकै यो कुरा सम्झिनुहोस् कि शत्रुले चाहिँ ताली बजाउन थाल्यो भन्ने कुरा नबिर्सिनुहोस्। रिस जब जब आउँछ नि, ए मेरो बैरीले चाहिँ के गर्न थाल्यो, ताली बजाउन थाल्यो भन्ने कुरालाई नबिर्सिनुहोस्। त्यति चाहिँ होस आइदियो भने त्यो रिसलाई के गरिन्छ, त्यही नै पुस गर्न पुगिन्छ। यदि होइन भने त वचनले पनि प्यार्रै बोल्न पुगिन्छ, शरीरले पनि झ्याप्पै गरिदिन पुगिन्छ। अनि के हुन्छ रे त भन्दा क्रोधको आवेशमा आएर धेरै नै वचन लगाइरहने व्यक्ति, वचन कर्मले भनिरहने व्यक्तिको छेउमा रे आफ्नै परिवारजनको व्यक्ति पनि छेउमा आउन चाहँदैनन् रे है। किन भन्दा यसले केही न केही भनिरहन्छ, टोकिरहन्छ, केही न केही गरिरहन्छ, किन यसको छेउ नै नपर्ने भन्छ अरे के हो होइन भन्ने कुरा आफै आफै मनन गर्नुहोस् नि है। पाँचौँवटा भयो है। छैटौँ नम्बरमा चाहिँ के चाहन्छ अरे त भन्दाखेरि एउटा बैरीले अर्को बैरीको मित्रता नभइदिए हुन्थ्यो भन्ने चाहन्छ अरे, राम्रो साथी सङ्गतहरू नभइदिए हुन्थ्यो, ऊ एकलकाटे भइदिए हुन्थ्यो भन्ने चाहन्छ अरे। त्यो एकलकाटे हुने पनि कसले चाहिँ पूर्ति गरिदिन्छ त भन्दा जब जब मनमा क्रोध सवारी भएर आउँछ तब तब त्यो इच्छा पनि पूर्ति भइदिन्छ अरे। कसरी पूर्ति हुन्छ त भन्दा अघि भनियो, एउटै परिवारमा बसेको छ, एउटै परिवारमा सबैको स्वभाव आफ्नो अलग अलग हुन्छ। त कुनै व्यक्ति चाहिँ क्रोधको आवेशमा आएर आफू त रिसाउँछ रिसाउँछ, आफ्नो संसारमा आफ्नो रिससँगै के गर्छ त भन्दा त्यो रिसलाई सम्हाल्न सक्दैन क्या, ब्रेक लगाउन सक्दैन, अनि वचनले के गर्छ, छोडिहाल्छ, प्रहार हानिदिइहाल्छ। अनि त्यो वचनको प्रहार सुन्दाखेरि त्यो परिवारको सदस्यलाई ऊप्रति माया नभएको होइन, माया त छ, किन आफ्नो बहिनी हो, आफ्नो दाजु हो, आफ्नो आमा हो, आफ्नो बुवा हो, आफ्नो मान्छे हो नि, माया लाग्छ नि होइन र। तर ऊ क्रोधमा सवारी भएर के गरिरहेछ, वचनले प्रहार गरिरहेको छ भने माया लागे तापनि उसको छेउ पर्दैन अरे क्या। कुरा बुझ्नुभयो? माया छ, स्नेह छ, तर ऊ रिसाइरहेको छ भने उसको छेउमा जानै चाहँदैन, किन गयो भने उसले के गर्छ, प्रहार गरिहाल्छ। त्यो प्रहार सुन्नुभन्दा बरु अलग्गै भएर बस्नु नै के हुन्छ, ठिक हुन्छ भन्दा ऊ जानै चाहँदैन अरे। यो त हामीहरूले आफूलाई पनि हेर्न सक्छौँ, आफ्नै परिवारमा पनि हेर्न सक्छौँ। जो व्यक्ति चाहिँ अलिकति क्रोधी स्वभावको छ र ऊ चाहिँ हाबी भयो, ऊ चाहिँ क्रोध सवारी भएर चाहिँ अलिकति चर्को बोल्न थाल्यो भन्ने बित्तिकै उसको छेउ नै नपर्ने, अनि ऊ एक्लो भयो कि भएन? अनि शत्रुले अर्को शत्रुलाई चाहेको पनि के हो, एकलकाटे होस्, यसको चाहिँ मित्र नहोस् भन्ने चाहेको होइन त। कसले पूर्ति गरिदियो, कसले? ल हेर्नुहोस् त, क्रोधको कसुरलाई देख्न सक्नु पऱ्यो कि परेन? छैठौँ नम्बर भयो। सातौँ नम्बरमा एउटा बैरीले अर्को बैरीलाई के चाहन्छ रे त भन्दा यो मेरो बैरी चाहिँ, यो मेरो शत्रु चाहिँ मर्दा पनि सुगति नजाओस् रे हो है। हो, चिताउनुहुन्छ उपासिका, हाँस्नुभयो मक्खले, हो जस्तो छ है, हो आफैलाई भने जस्तो लाग्यो कि क्या? यतिसम्म चिताउँछ अरे कि चार अपाय नै पतन भइदियो हुन्थ्यो भन्ने चाहन्छ अरे। मर्दा पनि त्यो शत्रुलाई अर्को शत्रुले सुगति जाओस् भन्ने इच्छा गर्दैन अरे। मरेपछि पनि चार अपाय नै गरेर दुःखै पाएको सुन्न पाए चाहिँ बल्ल आहा भन्थ्यो अरे। त्यो इच्छा पनि कसले पूर्ति गरिदिन्छ त भन्दा मनमा सवारी भएको क्रोधले। भन्नेको छ नि, क्रोधले मरियो भने कहाँ गइन्छ? कहाँ? नर्क। कहाँ गइन्छ? चार अपायमा पनि नर्क। चार अपाय त के के हुन्? पशु, प्रेत, असुर, नर्क हो नि त। त्यसमा पनि कहाँ पतन गराउँछ क्रोधले? नर्कमा। लोभले मरियो भने कहाँ गइन्छ? प्रेतमा। लोभले मरियो भने प्रेतमा। मोहले मरियो भने पशुमा। कहाँ? पशु योनिमा। अनि राम्रो चित्त वृद्धिले मरियो भने सुगति। अहिले भनिएको यो मैत्री चाहिँ राख्न जान्न, मैत्री चित्त सहगत भएर मरियो भने ब्रह्मलोकमा। कहाँ? कसले पुऱ्याएको? कसले? आफ्नै मनले। कसले? अनि ब्रह्मजीले हामीलाई बनाइदिएका हुन् कि हामीले चाहिँ मैत्री भावना, ध्यान भावना गरेर ब्रह्मजी भएको रहेछ त? के गरेर? अझै पनि सृष्टिकर्ता छन् भन्दै बस्नुहुन्छ कि हुन्न? कि भन्नुभएको छ कि छैन? सृष्टिकर्ता देख्नुभयो को रहेछ? तपाईँ हामीलाई सृष्टि गर्ने त हाम्रा सृष्टिकर्ता हाम्रा मातापिता होइन त? सबैको आफ्नो मातापिता हुनुहुन्न र? हुनुहुन्छ नि। अनि सृष्टि गर्ने मातापितालाई देखि देखि फेरि नदेखिएको सृष्टिकर्ता चाहिँ के गरिरहेका छौँ? खोजिरहेका छौँ। अनि हामी समानको मूर्ख को होला? ऐना हेर्नुहोस् है, मूर्ख देख्नुहुन्छ। के देख्नुहुन्छ है? त अहिले यहाँनिर एउटा शत्रुले अर्को शत्रुलाई के चाहन्छ? मरेपछि पनि कहाँ जाओस् रे? नर्क नै पतन होस् रे। अब क्रोध चाहिँ सवारी भएर मरियो भने त नर्कै पुगिन्छ त। उसले इच्छा गरेको कुरा कसले पुरा गरिदियो? क्रोधले। कसले?
त्यही भएर रिस उठ्यो भने के गर्ने? शत्रु रमायो भनेर ब्रेक लगाउनुहोस्, शरीरले गर्न नपुग्नुहोस्, वचनले प्रहार नगर्नुहोस्। त्यो के हो त भन्दा तपाई हाम्रो शत्रु हो। क्रोध भनेको को हो? तपाई हाम्रो बैरी हो, तपाई हाम्रो शत्रु हो। यो शत्रुले, यो बैरीले कहिले पनि राम्रो भलो चिताउँदैन, कुभलो नै चिताएको हुन्छ। यो सातवटा के को कसुर त भन्दा क्रोधको कसुर। हुन त क्रोधको विषयमा भन्ने हो भने एक महिना पनि कमै हुन्छ है, भनेर सकिँदैन। र पनि मोटामोटी यति चाहिँ बुझ्नुहोस्, क्रोध भनेको के हो? दुश्मन हो। क्रोध भनेको के हो? बैरी हो। क्रोध भनेको शत्रु हो। यो क्रोध आयो भन्ने बित्तिकै यसले अब सबै अमङ्गल कार्य नै गर्न पुग्छ, कुभलो नै चिताउँछ, यसले राम्रो हुन दिँदैन भन्ने कुरालाई बुझेर शत्रु हाँस्न नदिनुहोस्। के हाँस्न नदिनुहोस्? शत्रु भन्दाखेरि बाहिर गएर खोज्नु होला, नखोज्नुहोस् नि। शत्रु कहाँ छ? अहिले आएको छ? अहिले त छैन। अहिले एकछिनमा मेरो चप्पल कहाँ गयो भन्ने बित्तिकै आउँछ कि आउँदैन? मैले यहीँ राखेको कसले चाहिँ टिपेर लग्यो भन्दा त के भइदियो? आइदियो शत्रु त यहीँको यहीँ। ल हेर्नुहोस्, बैरी आयो कि आएन? हामीले त दुश्मन भनेर कसलाई देख्छौँ? बाहिरकोलाई। बिचरा बाहिरको चोर, बाहिरको दुश्मन, बाहिरको फटाहा त कति मौका ताक्नुपर्छ हाम्रो घर छिर्नको निम्ति, कति अवसर जुटाउनुपर्छ, त्यो पनि छिर्न पाउने हो होइन, छिरेर पनि बिचराले पाउने हो होइन, प्राणकै दाउ लगाएर चोर्न आउनुपर्छ। तर यो मनको दुश्मन, यो मनको बैरी, यो मनको शत्रुलाई तुरन्तका तुरन्त सवारी हुन्छ कि हुँदैन? अनि त्यो शत्रुलाई यो शत्रु हो भनेर चिन्नेन भने के गरिन्छ? पालन पोषण गरिन्छ। म त रिसायो भने के देख्दिनँ अरे? बाबा कति नै आफूलाई आफै स्मार्ट जस्तो नि है, कति नै आफूलाई आफै महान जस्तो, म रिसाएँ भने रे ए बाबा म कति क्रोधी छु भन्ने कुरा प्रकट गरेको कुरा होसै छैन है। म रिसायो भने आँखा देख्दिनँ अरे बिचरा, आँखा के को देख्दैन अरे त भन्दा ज्ञानको आँखै छैन नि त। के को आँखा छैन? ज्ञानको चक्षु छैन। अनि यो मांस चक्षुले त जे पनि देखेको छ, एलसिडी पनि जान्छ, ड्याम्मै हानिदिन्छ, फोडिदिइहाल्छ। तरवार भाला पनि देखे के हुन्छ? स्वच्छ थुच्च। ऊ हिजो मात्रै घटना घट्यो धरान 3मा, केमा सवारी भएर? क्रोध सवारी भएर नि त। के गर्यो त भन्दा आफ्नै जेठानी र आफ्नै भतिजनीलाई के गरिदियो? छुरा प्रहार गरिदियो। ल हेर्नुहोस् त, हिजो मात्रै तत्क्षणमै त्यो बिचरा 14 वर्षको नारी मृत्यु भयो। के को कारणले? हेर्नुहोस् त, घर व्यवहार जेसुकै भइरहेकोस् न, उसमा के सवारी भइदियो? क्रोध सवारी भइदियो नि। घर व्यवहार त सबैको तलमाथि त हरेकको हुन्छ नि, समस्या हरेकमा छ नि। मनुष्य जीवन पाउनु नै के हो? दुःख हो। के हो? दुःख हो। त्यागीलाई त्यागीकै दुःख हुन्छ, गृहस्थलाई गृहस्थकै दुःख हुन्छ। जन्म नै दुःख हो भने कुरै सिद्धियो नि। कुरा बुझ्नु भएन? जन्म नै के हो? दुःख हो भन्ने बित्तिकै कुरा सिद्धियो कि सिद्धिएन? त्यागीलाई होला, गृहस्थ जतिको दुःख नहोला, र पनि त्यागीमा नि केही न केही दुःख त छ। किन त भन्दा त्यागीमा खोज्नुपर्ने दुःख छैन। दाताले दिएको भोजन के गर्न पाइयो? सेवन गर्न पाइयो। तर त्यो दाताले यति श्रद्धा गरेर न बाबातिरको आफन्त हो, न आमातिरको आफन्त हो, हजुरहरू न हाम्रो केही नाता गोता कुनै रगतको नाता छ, र पनि एउटा भन्ते गुरुमा भनेर श्रद्धा राखेर एक छाक पिण्ड दिनुहुन्छ, दिनुहुन्छ कि हुन्न? त्यो एक छाक पिण्डलाई हामीले चाहिँ यदि सेवन गर्न जानेनौँ, दाताप्रति चाहिँ मैत्री प्रकट गर्न हाम्रो मनबाट त्यो मैत्री चित्त आएन भने त हामीले त आगोको डल्लो खाए जस्तो पो हुन्छ त, ऋणी भइन्छ, तिर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले त्यति मिठो गरी व्यञ्जनयुक्त गराएर दिएको भोजनलाई तयार गरेर पस्केर पनि ल्याएर दिनुहुन्छ अझ भएन भन्दा त्यो पस्केको भोजनलाई पनि त मुछ्नु पर्यो, दुःख त छ नि। बनाउन ल्याउन खोज्न कति दुःख छ त एकछिन छोडिदिनुहोस् त, तपाईँलाई थाहा छ दुःख छ कि छैन? बजार जानु पर्यो, किनेर ल्याउनु पर्यो, त्यसलाई धुनु पर्यो, पखाल्नु पर्यो, फेरि पकाउनु पर्यो, त्यतिले मात्रै पुगेन, पस्केर पनि के गर्नु पर्यो? दिनु पर्यो। खाने व्यक्तिलाई कति सुख चाहिँ देखिन्छ, तर खाने व्यक्तिले के गर्नु पर्यो? मुछ्नु पर्यो, त्यो उसमा पनि दुःख त छ नि। मुछेकोलाई फेरि के गर्नु पर्यो? मुखसम्म हाल्नु पर्यो। कहिलेकाहीँ बिरामी परेर लाचार पर्यो भने चपाउन मन लाग्दैन, अनि इच्छा नभई नभई पनि चपाउनु पर्यो कि परेन? सुख कि दुःख? खान त कति सुख भन्नुहुन्छ, खान पनि के छ? दुःख छ। कुरा बुझ्नुभयो? बनाउनु पकाउनु ल्याउनु दिनु त अझै कति दुःख छ भन्ने कुरा त अब व्याख्या नगरौँ न। खान पनि के छ? मुछ्नै पर्यो। इच्छा हुँदैन नि कहिलेकाहीँ, लाचार परेको हुन्छ, यसो मुछेर त हात उठाउन मन लाग्दैन, र पनि के गर्नु पर्यो? बाँच्नको निम्ति के गर्नु पर्यो अरे? सुख छ कि दुःख छ है? र पनि हामीले चाहिँ के सोच्छौँ? सुख सम्झिन्छौँ। जन्म नै के हो? दुःख हो। कुरा बुझ्नुभयो? त्यही भएर रिसलाई के गर्नु त भन्दाखेरि रिसलाई पाइतला मुनि चाहिँ दबाएर राख्नु। हाम्रा पूर्वजहरूले भन्नुहुन्थ्यो नि, रिसलाई के गर्नु भन्नुहुन्थ्यो?
पाइतला मुनि दबाउ है, रिसलाई उठ्न नदेऊ है भन्नुहुन्थ्यो नि। रिस सवारी भयो, रिस उठ्यो भन्ने बित्तिकै उसले त के गर्छ अब? अन्धै भइदिन्छ त, आँखै देख्दैन त। त्यही भएर हजुरले रिसायो भने के देख्दिनँ भन्नुहुन्छ? आँखा देख्दिनँ भन्नुहुन्छ नि, साँच्चीकै देख्नुहुन्न नि त। के को आँखा त भन्दा ज्ञानको आँखा। अब यो चिज तोडफोड गऱ्यो भने मेरो हानि नोक्सानी हुन्छ भन्ने देख्नै सकिँदैन त। अनि हानि नोक्सानी भयो कि भएन? केले गराएको हानि नोक्सानी? हजुरहरूले होइन नि, उत्पन्न भएको क्रोधले। भनेपछि यो क्रोधलाई दमन गर्ने कि नगर्ने? कि म जतिको रिसाहा त कोही छैन भनेर देखाउने पो कि अझै? हजुर, हामीले त यो कुरा नबुझ्दा त रिसाउनु त के सम्झिन्थ्यौँ कि के नै म जतिको, दुई मान्छेको अगाडि गएर रिसाइदियो भने त बहादुरी। रिसाउनु चाहिँ बहादुरी हो कि त्यो रिसलाई दमन गर्नु चाहिँ बहादुरी हो? दमन गर्नु चाहिँ बहादुरी हो भन्ने कुरालाई बिर्सिनु भएन। त अहिले यहाँ क्रोधको कतिवटा कसुर देखाइयो? 7वटा है। यो क्रोधको 7वटा शत्रुलाई मनन गरेर, चिन्तन गरेर जब जब आफ्नो मनमा क्रोध सवारी हुन्छ तब तब हामीहरूले के गर्नु पर्यो? ब्रेक लगाउनु पर्यो। क्रोध आउँदैन भनेको होइन नि। फेरि भन्नु होला कुनै दिन गुरुमा भन्तेहरू पनि रिसाएको देख्नु होला, ल हेर भन्ते गुरुमाले यत्रो क्रोध गर्नु हुँदैन, उपदेश गर्ने भन्ते गुरुमा रिसाउनु भएको भन्नु होला। कारण ठोक्यो भने त रिसाइन्छ नि, फेरि कुरा बुझिराख्नुहोस् नि, कारण ठोक्यो भने के भइन्छ? रिस त आउँछ नि, तर त्यो रिसलाई के गर्नु पर्यो? दबाउनु पर्यो। कुरा बुझ्नुभयो? के गर्नु पर्यो? क्रोध त उपासिका अनागामी भएपछि बल्ल के हुन्छ? जरा उखेलिन्छ। बार बार भन्दैछु, के भयो भने अनागामी। हामीहरूले ध्यान भावना आचरण गरेर के पुग्ने अभ्यास गरेको? मुक्ति मोक्षको अभ्यास गरिएको नि। मुक्ति मोक्षको स्टेपमा नम्बर 1 मा के भइन्छ? सोतापन्न, दोस्रोमा सकृदागामी, तेस्रोमा अनागामी, चौथोमा अरहन्त। अनि बल्ल हामी के हुन्छौँ? जन्म मरणको चक्रबाट मुक्त हुन्छौँ। भने सोतापन्नमा पनि रिस त रहन्छ, तर के हुन्छ त भन्दा डिग्री कम हुन्छ। बुझ्नुभयो? हामी पृथकजन हौँ, हामीमा रिस छ, तर हामी पृथकजन हौँ, हामीमा रिस भए तापनि उपदेश सुन्न पाएको कल्याण पृथकजन र अर्को छ बाल पृथकजन, मूर्ख पृथकजनमा फरक पर्छ। त्यो बाल पृथकजनमा रिस आउँदा के हुन्छ? एकदमै तेजिलोसँग, एकदमै दरिलो गरी चाहिँ उम्लेर आउँछ। रिसको स्वभावलाई उम्लेको पानी जस्तो पनि भनिएको छ है। त उम्लेर आउँछ, तर कल्याण पृथकजन हो भने चाहिँ रिस आउँछ उसमा पनि, आउँदैन भनेको होइन, आउँछ, तर उसले चाहिँ के गर्छ? दमन गर्छ। कुरा बुझ्नुभयो? फरक चाहिँ यति हो पृथकजनमै पनि। अनि सोतापन्नमा अझै त्योभन्दा पनि के हुन्छ? डिग्री कम हुन्छ। सकृदागामीमा अझ कम हुन्छ। अनागामीले त के गर्छ? जरै उखेलेर फालिदिएपछि सिद्धियो नि, अब त फेरि पुनः उपरान्त आउने भन्ने सवालै रहेन। कुरा बुझ्नुभयो? त कारण ठोकिँदा के हुन्छ? रिस आउँछ। रिस आउँदा हामीमा के हुनु पर्यो त भन्दा संयमता अपनाएर यो क्रोध हो, यो दुश्मन हो, यो बैरी हो, यो शत्रु हो, अब ममा रिस आयो भने मेरा बैरीजन के गर्छन्? रमाउने छन्। मेरा बैरीले अब के गर्छन्? ताली पिट्ने छन् भन्ने कुरालाई सम्झेर त्यो क्रोधलाई तैँ के गर्नु पर्यो? दमन गर्नु पर्यो। क्रोध सवारी भयो भने प्राय प्रकट गर्ने के त भन्दा या त शरीरले गरिन्छ या त वचनले गरिन्छ। कुरा बुझ्नुभयो? शरीरले कि चाहिँ गएर तोडफोड गरिन्छ, कि चाहिँ गएर बडाङ बुडुङ पारेर हानिदिन्छौँ, या त कसैको दाँत बङ्गाइदिन्छौँ, कसैको दाँत खसालिदिन्छौँ, कसैलाई मुक्का ठोकिदिन्छौँ, क्रोधले गर्दा हो नि त। अनि चित्त बुझेन, कसैलाई त्यो शरीरले प्रहार गर्न सकेन भने वचनले फेरि के गर्छौँ? कहाँसम्म हुन्छ त भन्दाखेरि घर परिवारमै पनि त्यो क्रोधमा सवारी भएर वचन प्रहार गरिदिए भने त्यो कुरालाई हामीले सहन सकेनौँ भने बिचरा कतिको प्रेसर हाई भइदिन्छ। प्रेसर नभएको व्यक्ति प्रेसरको रोगी बन्न पुग्छ। किन? रात दिनको त्यो टर्चर सुन्दा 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 हैरान भएर आउँछ नि त। अनि ऊप्रति स्नेह हुँदा हुँदै पनि उसको छेउ के गर्छ? जान चाहँदैन। भयो, यो व्यक्तिको स्वभाव यस्तै छ, भयो, उसको छेउ नजाउँ। गयो भने के भइन्छ? ऊ पनि जल्छ, हामीलाई पनि जलाउँछ, भयो नजाने। बरु उसलाई के गरिदिने? उपेक्षित गरेर राखिदिन्छ। उसको कर्म उसले भोग्छ, ठिकै छ, हो, छोडिदिने। लाग्दैन, अब केही भनेर सकिँदैन भने के गर्ने? सब्बे सत्ता कम्मसक्का, आफ्नो कर्मको भागीदार हो, जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ भन्दै छोडिदियो, अब उपाय छैन नि त। बुझ्नुभयो नि? त्यही भएर कारण ठोकिँदा के हुन्छ? क्रोध उत्पन्न हुन्छ। त उत्पन्न भएको क्रोधलाई के गर्न सक्नु पर्यो? दमन चाहिँ गर्नु पर्यो। यति चाहिँ हामीमा आउन पर्यो। हामी बिहारमा आउनेलाई पनि के हुन्छ? रिस उठ्छ। बिहारमा नआएको, उपदेश नसुनेकोलाई पनि के हुन्छ? रिस उठ्छ। कुरा बुझ्नुभयो नि? तर रिस उठे तापनि बिहारमा आएकोमा चाहिँ के हुनु पर्यो? दमन हुनु पर्यो। त्यो नआएको बिचरालाई त थाहै छैन नि त, क्रोध भनेको दुश्मन हो, शत्रु हो भन्ने कुरा सुन्नै पाएको छैन। उसले रिसाउनुलाई नै के सम्झिरहेछ? महानता सम्झिरहेको छ भने त ऊ त जल्छ नि बिचरा, हो कि होइन?
कुरा बुझ्नुभयो त? आज तपाईहरुलाई क्रोधको 7वटा कुरा भनी बताइयो। अब मैत्री, कसैप्रति मंगल कामना गर्दा, कसैको राम्रो चिताउँदाखेरि प्राप्त हुने आनिशंस 11 प्रकारको छ। कति प्रकारको? गरौँ कि छोडौँ? घडीले त भयो भयो भन्दैछ कि भोलि? भोलि नै गरौँ। ल त्यसो हो भने आज क्रोधको 7वटा कुरालाई चिन्तन गर्नुस्, मनन गर्नुस्। क्रोध सवारी भयो भने यो कुरा बुझ्नुस् कि हामीमा के आयो, शत्रु आयो, हाम्रो बैरी चाहिँ जागेर आयो भन्ने कुरालाई बुझेर क्रोधलाई दमन गरेर मैत्रीद्वारा प्राप्त हुने, मंगल कामना गर्दाखेरि प्राप्त हुने 11 प्रकारका आनिशंसहरूलाई फेरि भोलि भोलि स्वास्थ्य लिएर कर्मले साथ दियो भने त्यो पनि त भनिराख्नु पर्यो। जाँदा जाँदै बसिदिने हो कि त्यो पनि थाहा छैन नि त, होइन? त साथ दियो भने हजुरहरूलाई उपकार गर्ने नै छौँ भन्दै भवतु सर्व मङ्गलम।